नमस्कार, कोरिसुमा तपाईलाई स्वागत छ। म अनुषा सिजापति। संघीय निजामती सेवा विधेयक 2080 मा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश गरिएको छ। समितिका संयोजक जीवन परियारले मंगलबारको प्रतिनिधि सभा बैठकमा उक्त प्रतिवेदन पेश गरेका हुन्। गत असार 23 को प्रतिनिधि सभा बैठकबाट समिति गठन भएको थियो। संघीय निजामती सेवा विधेयकको प्रतिवेदन भएको त्रुटि छानबिन विशेष समितिले मेहिन रूपमा दफावार छलफल नगर्दा र परिमार्जन गरिएको प्रतिवेदन सभामा पेश गर्नुअघि सभाका सदस्यहरूले अन्तिममा हेर्ने र छलफल नगर्दा कुलिङ पिरियडमा छेडखानी भएको निष्कर्ष निकालेको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा समितिको प्रतिवेदन बुझाउँदै समितिका संयोजक जीवन परियारले समितिको निष्कर्ष जानकारी गराएका हुन्।
कार्यक्षेत्र 1 कमा के थियो भने सङ्घीय निजामती सेवा विधेयक 2080 को सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिबाट सभामा पेश भएको प्रतिवेदनमा मूल विधेयकको दफा 82 मा उपदफा 4 थपिएकोमा उपदफा 5 मा रहेको व्यवस्थाले गर्दा कानुनी तादम्यता नदेखिएको हुँदा के कति कारणले यस्तो हुन गएको हो सो सम्बन्धमा छानबिन गर्ने। कानुनी तादम्यता किन मिलेन उपदफा 4 थप्दा भन्ने एउटा विषय छ भने दोस्रो खमा त्यस्तो तादम्यता कायम नहुने गरी प्रतिवेदन तयार हुनुमा को कसको के कस्तो भूमिका रहेको छ सो सम्बन्धमा छानबिन गर्ने। त्यो तादम्यता कायम नहुनमा कस कसको भूमिका छ भन्ने कुरा पनि हामीलाई यो कार्यादेशमा स्पष्ट रूपमा उल्लेख गरिएको थियो। र ग नम्बर बुँदामा के थियो भने समितिबाट तयार भएको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा कसैको संलग्नता देखिएमा के कस्तो संलग्नता छ सोको यकिन गरी त्यस्तो पदाधिकारी वा व्यक्तिलाई प्रचलित कानुन बमोजिम कुनै कारवाही गर्नुपर्ने वा नपर्ने भन्ने सम्बन्धमा सुझाव पेश गर्ने भनेर संलग्न को छन् र कारवाही गर्नुपर्छ कि पर्दैन भन्ने सम्मको प्रश्न यो सम्मानित सदनले हामीलाई अधिकार दिएको थियो। र घ नम्बर बुँदामा के छ त भने कानुन निर्माणको क्रममा समितिमा हुने छलफल, निर्णय प्रक्रिया, प्रतिवेदन लेखन लगायतका विषयमा देखिएका कमी कमजोरीहरू पत्ता लगाई भविष्यमा यस्ता प्रकृतिका कमी कमजोरी हुन नदिन के कस्तो सावधानी वा उपायहरू अपनाउनु पर्ने हो सो सम्बन्धमा सुझाव पेश गर्ने भनेर 4 बुँदे कार्यादेश थियो, जसको समयावधि 21 दिन तोकिएको थियो र यो समितिले 21 दिनभित्र प्रतिवेदन छानबिन गरेर प्रतिवेदन अध्ययन गरेर प्रतिवेदन बुझाउनका निमित्त हामीलाई साउन 11 गतेसम्मको समय थियो र हामीले छानबिन समितिले आफ्नो काम डे 1 देखि नै हामीले सुरु गरेका थियौँ। 24 गते 12 बजे सम्माननीय सभामुखज्यूले यही सभा भवनको शङ्कर हलमा हामी माननीय सांसदहरूलाई बोलाएर एउटा निर्देशन र परामर्श दिनुभएको म स्मरण गर्न चाहन्छु। र हामीले समयावधिभित्रै हाम्रो अध्ययन र छानबिन कार्यलाई पुरा गर्नका निमित्त सोही दिन असार 24 गते 4 बजे हामीलाई राज्य व्यवस्था समितिकै कार्य कक्षमा हामीलाई जिम्मेवारी तोकिएको थियो र त्यही ठाउँमा बसेर हामीले पहिलो बैठक प्रारम्भ गऱ्यौँ र आजसम्म हामी यो आज बिहानसम्म पनि हामीले यसलो अन्तिम प्रतिवेदनलाई अन्तिम टुङ्गोमा पुर्याउनका निमित्त धेरै मेहनतका साथ काम गरेर हामी 37औं बैठक, 37वटा बैठक हामीले सम्पन्न गरेका छौँ। आज 28औं दिन हो सम्माननीय सभामुख महोदय। 28 दिनभित्र हामीले 37वटा बैठक सम्पन्न गरेका छौँ र हामीले सम्बन्धित सरोकारवाला समितिका माननीय सभापति, सचिव, समितिका माननीय सदस्यज्यूहरू, विज्ञ व्यक्तित्वहरू, नेपाल सरकारका माननीय गृहमन्त्री, नेपाल सरकारका माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लगायत विभिन्न राजनीतिक दलका मुख्य सचेतक, प्रमुख सचेतक, संसदमा रहेका सबै राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, स्वतन्त्र सांसदहरू सबैसँग हामीले अन्तर्क्रिया छलफल हामीले सम्पन्न गरेका छौँ। त्यति मात्रै होइन, नेपाल सरकारका उच्च पदस्थ पदाधिकारीहरू, नेपाल सरकारका मुख्य सचिव, प्रतिनिधि सभाका महासचिव, विभिन्न मन्त्रालयका सचिवहरू लगायत सरोकारवाला विभिन्न व्यक्तिहरूसँग हामीले यो छानबिन र अध्ययनको क्रममा हामीले उहाँहरूसँग प्रत्यक्ष साक्षात्कार गरेर हामीले यो कार्यलाई सम्पन्न गरेका छौँ।
छानबिन विशेष समिति मस्यौदा प्रतिवेदनसँग मूल विधेयक एकीकरण गरी मिलाउने प्रणाली नहुँदा यो समस्या आएको समितिले जनाएको छ। विधेयक मस्यौदामा मिलाउने जिम्मेवारी भएको कार्यमा संलग्न पक्षहरूले आफ्नो दायित्व पूरा नगरेकाले कानुनी तादाम्यता नमिलेको देखिएको समितिले जनाएको छ। विधेयकको दफा 82 को उपदफा 4 र 5 बीच तादाम्यता नभएको विषय गम्भीर त्रुटि भएको देखिएकाले परिभाषित जिम्मेवारीमा रहेकाहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह नगरेको निष्कर्ष समितिको छ।
सबैले दत्तचित्त भएर हामीले कसैको कुरा नसुनिकन, कसैको कुरामा प्रभावमा नपरिकन हामीले यो प्रतिवेदन लेखन कार्य सम्पन्न गरेर सर्वसम्मत रूपमा पारित गरेर आज यो सम्मानित सदनमा प्रस्तुत गर्न पाउँदा म अत्यन्त हर्षविभोर भएको छु। र यसका सन्दर्भमा मैले संक्षिप्तमा यिनै कुराहरू राखेर म सम्माननीय सभामुख महोदय केही तथ्यगत कुराहरूसहित हाम्रो निचोडमा भएका केही अंशसहित म यहाँहरूलाई वाचन गर्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, नेपालको संविधानको धारा 285 मा नेपाल सरकारले देशको प्रशासन सञ्चालन गर्न सङ्घीय निजामती सेवा र आवश्यकता अनुसार अन्य सरकारी सेवाहरूको गठन गर्न सक्ने र त्यस्ता सेवाहरूको गठन, सञ्चालन र सेवाका शर्त सङ्घीय ऐन बमोजिम हुने व्यवस्था रहेको छ। उल्लेखित संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न नेपाल सरकारले 2075 सालमा नै सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद सचिवालयमा दर्ता गरेकोमा मिति 2077 चैत्र 23 गते तत्कालीन प्रतिनिधि सभामा पेश भएकोमा उक्त विधेयक मिति 2078 असोज 19 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम प्रतिनिधि सभाबाट नेपाल सरकारले फिर्ता लिएको थियो। तदुपरान्त मिति 2080 फागुन 21 गते सङ्घीय निजामती सेवा विधेयक 2080 सङ्घीय संसद प्रतिनिधि सभामा दर्ता भएकोमा प्रतिनिधि सभाको मिति 2080 चैत्र 1 गतेको बैठकमा सभामा पेश भएको देखिन्छ। मिति 2081 जेठ 15 गतेको बैठकले सो विधेयकमाथिका संशोधन प्रस्तावहरूसहित दफावार छलफल गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 110 बमोजिम राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएकोमा समितिले मिति 2082 जेठ 2 गते विधेयकको अन्तिम मस्यौदा प्रतिवेदन सर्वसम्मतिले पारित गरी प्रतिनिधि सभाको मिति 2082 असार 1 गतेको बैठकमा पेश गरेको र मिति 2082 असार 15 गते समितिको प्रतिवेदन सहितको उक्त विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको उक्त विधेयकको दफा 82 को उपदफा 4 मा समितिले 2 वर्ष कुलिङ अफ पिरियडको व्यवस्था राख्ने सहमति भएकोमा सोही व्यवस्था बमोजिम विधेयकको हाल कायम भएको उपदफा 5 सँग उक्त व्यवस्था तादम्यता नभएको सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिको मिति 2082 असार 18 गतेको बैठकको निर्णय तथा सभाको बैठक समेत यस विषयको सम्बन्धमा छानबिन गर्न माग भए बमोजिम प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम 2082 असार 23 गते सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा अध्ययन तथा छानबिन गर्न प्रतिनिधि सभाबाट मेरो सभापतित्वमा माननीय ईश्वरी घरती, माननीय गणेश पराजुली, माननीय नारायण प्रसाद आचार्य, माननीय माधव सापकोटा, माननीय रोशन कार्की र माननीय सुशीला थिङ रहनुभएको 7 सदस्य अध्ययन तथा छानबिन विशेष समिति गठन भएको थियो। म एउटा कुरा यसमा थप जोड्न के चाहन्छु भने राज्य व्यवस्था तथा सुशासन समितिले यो सभाबाट पास भएको विधेयकमा कुलिङ अफ पिरियडका सन्दर्भमा जुन तारतम्यता नदेखिएको भन्ने कुरा आइसकेपछि 18 गते राज्य व्यवस्था सुशासन समितिको सर्वसम्मतिको बैठकले सम्माननीय सभामुखज्यूलाई पत्रचार गरेर यो कुलिङ अफ पिरियडमा भएको तारतम्यता नमिलेको सन्दर्भमा मिलाउनका निमित्त राष्ट्रिय सभालाई अनुरोध गर्ने एउटा निर्णय र दोस्रो निर्णय भनेको यस सन्दर्भमा षड्यन्त्र देखिने जस्तो भएको हुनाले यस सन्दर्भमा उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ भन्ने माग स्वयं राज्य व्यवस्था समितिका सभापति रामहरी खतिवडाको हस्ताक्षर सहितको पत्र चाहिँ सम्माननीय सभामुखकोमा पुगेर मान्य सांसदहरूज्यूहरूले सदस्यहरूले गएर सम्माननीय सभामुखज्यूलाई भनिसकेपछि यो चाहिँ समिति बनेको कुरा पनि म जानकारी गराउन चाहन्छु। समितिले प्राप्त कार्य जिम्मेवारी सम्पादन गर्ने सिलसिलामा मिति 2082 असार 24 गते संसद भवन नयाँ बानेश्वरमा सम्माननीय सभामुखको समुपस्थितिमा छानबिन समितिका माननीय सदस्यहरू सहितको प्रारम्भिक बैठक बसी आवश्यक परामर्शको कार्य भयो। तत्पश्चात सोही दिन दिउँसो 4 बजे समितिको बैठक कक्ष सिंहदरबारमा पहिलो बैठक बसी कार्य प्रारम्भ गरियो। समितिले कार्य सम्पादनलाई व्यवस्थित र प्रभावकारी बनाउन कार्यविधि र कार्यतालिका बनाई कार्य अगाडि बढाएको थियो। तत्पश्चात बैठकहरूमा राज्य व्यवस्था तथा सुशासन समितिका विभिन्न बैठकहरूमा उक्त विधेयकको दफा 82 र उपसमिति एवं समितिको प्रतिवेदनका सम्बन्धमा भएका छलफलको माइन्युट र विद्युतीय अभिलेख, अडियो, भिडियो आदि अध्ययन र सुन्ने तथा हेर्ने कार्य भयो। राज्य व्यवस्था तथा सुशासन समितिका माननीय सभापति सहित समिति तथा उपसमितिका मान्य सदस्यहरू, संसदीय दलका मुख्य सचेतक, प्रमुख सचेतक, सचेतक लगायत स्वतन्त्र सांसद समेतलाई बैठकमा आमन्त्रण गरी तोकिएको कार्यादेशका विषयमा छलफल गरियो। छलफलको क्रममा संसदीय मामिला पत्रकार समाजका पदाधिकारीहरू, विषय विज्ञहरू र सङ्घीय संसदका विभिन्न समितिका सचिवहरूलाई बैठकमा आमन्त्रण गरी आवश्यक राय, सुझाव र परामर्श लिने कार्य समेत भयो।
छानबिन विशेष समिति गडबडीमा संलग्न राजनैतिक व्यक्तिलाई राजनैतिक रूपमा जिम्मेवार बनाउनु पर्ने जोड समितिले दिएको छ। समितिका सचिवको काम कारवाही र अधिकार स्पष्ट पार्न समेत समितिले सरकारलाई आग्रह गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद एवं कुलिङ अफ पिरियड छेडखानीबारे गठित संसदीय छानबिन विशेष समितिकी सदस्य रोशन कार्कीले प्रतिवेदन तयार पार्दा आफूहरूमाथि ब्ल्याकमेलिङ भएको आरोप लगाइन्। आफूहरूले छानबिन समितिको प्रतिवेदनमा चाहेको जस्तो निष्कर्ष निकाल्न नसकेको उनको दावी छ।
तपाईँहरूको मार्फत म सम्पूर्ण नेपाली जनताहरूसँग पहिले त म क्षमा माग्छु, किनभने सांसदहरूको काम विधेयक बनाउने हो। यत्रो विभिन्न प्रकारको समिति, उपसमिति, राज्य व्यवस्थापन समिति र यत्रो विभिन्न सांसदहरूको, जसमध्ये धेरै पढे लेखेका विद्वानहरू सांसदहरू पनि हुनुहुन्छ र धेरै खारिएर आएका सांसदहरू पनि हुनुहुन्छ, जो धरातलबाट उठेर आएका सांसद हुनुहुन्छ। उहाँहरूको आँखाबाट उहाँहरूले सँग किन म माफी माग्छु भने विधायकहरूको काम विधेयक बनाउने हो, तर कुलिङ पिरियडमा भएका त्रुटिलाई हेर्नु सकेन हाम्रो आँखाले। त्यसकारण म नेपाली जनताहरूसँग म क्षमा माग्छु तपाईँहरूको मार्फतबाट। तर यसमा हामी र राष्ट्रिय स्वतन्त्र पार्टी त्यति दोषी छैनौँ, किनभने हामीले संसद बहिष्कार गरेका थियौँ। संसद बहिष्कार गरेपछि हामीहरूले त्यो विधेयक पनि हेरेका थिएनौँ, तैपनि क्षमा माग्नुपर्छ, क्षमा गरिदिनु होला। अब म तपाईँहरूलाई सबैभन्दा पहिले के भन्छु भने पार्टीले मलाई विश्वास गरेर कुलिङ अफ पिरियडको संसदीय विशेष छानबिन समितिमा पठायो, त्यसको लागि म पार्टीप्रति आभार व्यक्त गर्दछु। तर हामीले चाहेका जस्ता निष्कर्ष निकाल्न सकेनौँ, त्यसको लागि म फेरि आम नेपाली जनताहरूलाई म क्षमा माग्न चाहन्छु, किनभनेदेखि हामीहरूले सकेनौँ। ठुला दलका सत्ताको दम्भ र बहुमतको अगाडि हाम्रो केही लागेन, तैपनि हामीहरूले रात दिन उहाँहरूसँग लड्यौँ। तिनजना हामीहरू जुन चाहिँ विपक्षी दलमा थियौँ, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा, हामीहरूले अन्तिमसम्म लड्यौँ। र मलाई एउटा तपाईँहरूको अगाडि म भन्छु, राजनीतिक व्यक्तिहरूलाई केले मानेको हुन्छ? तपाईँहरूलाई प्रश्न गर्छु। हामीलाई बानेको हुन्छ नैतिकताले। हामीहरू जबसम्म नैतिकता हुन्छौँ तबसम्म कुलिङ अफ पिरियडको पनि आवश्यकता पर्दैन। आखिरमा नियुक्ति गर्ने त के अरे राजनैतिक नेतृत्वले नै हो। त्यहाँ मान्छेहरूलाई छानेर बाहिरबाट योग्य मान्छेहरूलाई ल्याएर सही मान्छेहरूलाई त्यहाँ ल्यायो भनेदेखि त कुलिङ अफ पिरियडको आवश्यकता पर्दैन। तर अहिलेसम्मको जुन नेपालमा जुन भएको छ, आफ्ना पाप लुकाउनुलाई कर्मचारीहरूलाई त्यहाँ ठुला ठुला पदमा अख्तियारमा भयो, यताउति भयो लगिन्छ र नियतलाई, नैतिकतालाई पैसामा बेच्छन् नेताहरूले। त्यसकारण जताततै आज न्यायालय हेर्नुहोस्, कार्यपालिका हेर्नुहोस्, कुनै पनि ठाउँ राजनीतिक हस्तक्षेपबाट मुक्त छैन। अब तपाईँहरूलाई हुनु त अब हाम्रा सभापति अहिलेसम्म सभापति नै हुनुहुन्छ, हाम्रो तर्फबाट तयार भएको प्रतिवेदन आज हाउसमा आउँछ, त्यो एउटा खुला डकुमेन्ट हो। म के सबै कुराहरू त म तपाईँहरूलाई अहिले प्रष्ट भन्दिनँ, तपाईँहरूको हातमा पनि पर्छ, त्यसबाट विवेचना गर्नुहोस् कि हामीहरूले कति सङ्घर्ष गर्नु पर्यो। नैतिकता भन्ने शब्दसँग ठुला दलहरू डराउँदा रहेछन्। किन डराउँदा रहेछन् भने तिनीहरू नैतिकता विहीन रहेछन्। आज म तपाईँहरूको अगाडि सञ्चार माध्यमको अगाडि म के भन्छु भने अहिले सत्ता गर्ने सत्तासीन ठुला दलहरू नैतिकता विहीन रहेछन्। किनभनेदेखि हामीले एउटा नैतिकता शब्द चाहिँ राख भनेर भन्दाखेरि हामीहरूले रातभरि सङ्घर्ष गर्नु पर्यो, नोट अफ डिसेन्ट देखाउनु पर्यो, कुदेर बाहिर आउनु पर्यो। त्यसपछि हाम्रो प्रेसर र दबाब ठुला दलहरूले सहनु नसकेर त्यसमध्येबाट केही ठुला दलहरूमध्ये पनि केही एउटा दुईवटा माननीयहरू चाहिँ संवेदनशील भएको माननीयहरू हुनुहुँदो रहेछ, उहाँहरू हाम्रोपट्टि लाग्नु थाल्नुभयो, उहाँहरूका विचारहरू हाम्रोपट्टि लाग्नु थाल्यो, उहाँहरूको तर्कले हामीपट्टि साथ दिनु थालेपछि तिनीहरूलाई उहाँहरूले लिएर गएर हामीलाई भन्दै नभनिकन उहाँहरू गायब हुनुभयो। 5 घन्टा गायब हुनुभयो। दिउँसो के को राति हुन्थ्यो, हामीले खोज्यौँ। 5 घन्टा गायब भएर उहाँहरूले संसदीय दलमा गएर त्यसलाई राजनीतिक तेरो सिद्ध्याइदिन्छु भनेर ब्ल्याकमेलिङ गरेर फेरि ती सांसदलाई पठाइयो त्यहाँ। त्यसपछि स्थिति कस्तो आयो, हामीसँग बहुमत पनि भएन, हामीसँग एउटा भनेको कुरा हामीसँग नैतिकता थियो, हामीसँग नोट अफ डिसेन्ट लेख्ने हामीसँग अधिकार थियो। हामीहरूले त्यो प्रयोग गर्नु खोजेपछि र बाहिर गएर हामीहरूले त तपाईँहरू जस्तो पत्रकारहरूको अगाडि हाम्रो माध्यम भनेको जनतासँग हामीहरू जाने माध्यम भनेको डाइरेक्ट हो कि हामी पत्रकारको माध्यमबाट जान्छौँ, तपाईँहरूको अगाडि जान्छौँ भनेर भनिसकेपछि उहाँहरू झुक्नुभयो र एउटा शब्द, एउटा नैतिकता भन्ने शब्द छिराउनुलाई हामीलाई 2 दिन लाग्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले हस्ताक्षरकर्ताहरू स्वाभाविक रूपमा जिम्मेवार हुनुपर्ने बताए। सरकारलाई समितिले छानबिन गर्न अझै ठाउँहरू छोडिदिएको भन्दै आफ्ना मान्छे बचाउन अहिले पनि लागेको आरोप उनको छ।
हामीले सम्भव भएसम्म उपलब्ध स्रोत र साधनलाई अधिकतम उपयोग गरेर त्यहाँ भएका डकुमेन्टहरू, तथ्यहरू, प्रमाणहरूको आधारमा अनुसन्धान गर्दै गर्दाखेरि देखिएका तथ्यका आधारमा आगामी दिनमा विधेयक यसरी म्यानिपुलेट नहोस्, जनताको तर्फबाट कानुन बनाउने प्रक्रियामा भूमिका खेलेका सांसदहरू लज्जित हुनुपर्ने अवस्था सिर्जना नहोस् र यसरी यस्तो प्रक्रियामा विशेष गरी कानुन बनाउने सर्वाधिकार सांसदसँग निहित हुन्छ। जनताले मत दिएर पठाएका लोकतन्त्रमा जनताले मत दिएर पठाएका सांसदहरूसँग त्यो कानुन बनाउने अधिकार निहित हुन्छ र त्यो कानुन बनाउने अधिकारमाथि ठाडो हस्तक्षेप कहीँबाट नहोस् भन्ने पाटोबाट हामीले सबै पाटोबाट अनुसन्धान गरेका छौँ। त्यही अन्तर्गत प्रतिवेदन तयार भएको छ र राजनीतिक रूपमा हस्ताक्षरकर्ताहरू स्वाभाविक रूपमा जिम्मेवारी हुने भन्ने कुरामा यो नकार्न सकिँदैन। त्योभन्दा बाँकी भनेका तथ्यगत रूपमा अरू पाटोहरू छानबिन गर्नुपर्छ भने सरकारको दायित्व हो, सरकारले गर्छ। त्यसपछि फर्दर अरू कुरा त्यो पाटोसम्म हामीले बाटो देखाइदिएका छौँ सरकारलाई। त्यसपछि निजामती सेवामा रहेका साथीहरू, उहाँहरू निजामती ऐन 2049 अन्तर्गत शपथ लिएर त्यो सेवा सुविधालाई स्वीकारेर जागिर खानुभएकाहरू हो। उहाँहरू पनि यो देशका नागरिक हो र जिम्मेवार नागरिकहरू हुनुहुन्छ।
नेपालको कानुन, मौजुदा कानुन, उहाँहरूकै निजामती ऐन, सुशासन ऐन, यी सबै कानुनहरूले उहाँहरूलाई त्यो तहसम्मको जुन ओपनली हस्तक्षेप गर्ने, त्यसपछि दबाब दिने, दबाब सिर्जना गर्ने कामहरू चाहिँ गर्न सुहाउँदैन थियो भन्ने कुरा त्यहाँ छलफलको निष्कर्ष भएको हुँदा त्यो पाटोबाट पनि उहाँलाई सचेत गराइएको छ। बाँकी फर्दर अरू काम गर्नुपर्ने जिम्मा भनेको सरकारको हो।
सर्कासर्की पर्यो भन्ने समाचार निकै छ। राति 12 बजे तपाईँ र एमालेका सदस्यको बिचमा निकै धेरै चर्काचर्की पर्यो अरे।
होइन, माननीयज्यूहरूसँग चर्काचर्की भन्ने कुरै हुँदैन नि। यहाँ त तर्क राख्ने हो, तर्क बजाउने हो, त्यसपछि तर्कका आधारमा पक्ष र विपक्षका कुरा गर्ने हो। तर त्यहाँ भेटिएका तर्क छोडेर त्यसपछि राजनीतिक नेतृत्वको के आदेश छ, त्यसपछि पार्टीको के आदेश छ, कसलाई बचाउनुपर्छ, कसलाई जोगाउनुपर्छ भन्ने पाटोबाट गइन्छ भने त हामी जनतामाझ सत्य तथ्य उजागर गर्छौँ भन्ने पाटोमा केही कुराहरू भयो होला नि, त्यसलाई अब चर्काचर्की भन्न मिल्दैन। अनि फेरि
कहाँ हात हालाहालकै अवस्था भन्ने शीर्षक आएको छ एउटा।
हेर्नुहोस्, सङ्घीय सांसदको आफ्नो आचरण हुन्छ, दायरा हुन्छ, त्यसपछि हामीलाई त प्रशस्त आधार छ नि संवाद गर्नका लागि। त्यस कारण यो हात हालाहालसम्मको भन्ने कुरा एउटा सङ्घीय सांसदलाई त्यो तहको आरोप लगाउँदै गर्दा त जनताबाटै जनता कति आक्रोशित हुन्छन् होला, त्यो तहको लज्जित हुने गरी हामीलाई त्यसरी भन्नु भएन होइन।
त्यो अवस्था के थियो, अवस्थाको बारेमा थोरै बताइदिनुहोस् न, प्रश्न पार्नु
यो त्यसरी पहिला कुरा त्यसरी चर्चै गर्नु भएन। एउटा सङ्घीय सांसदले अर्को सङ्घीय सांसदसँग संवाद गर्दै गर्दाखेरि तर्कको आधारमा त्यहाँ भएका उपलब्ध भएका तथ्यका आधारमा कुरा गर्ने हो। हामीले जनताको पक्षबाट आवाज बोलेका हौँ, उहाँहरू बचाउनको लागि, उहाँहरू सम्भव भएसम्म आफ्नोलाई बचाउनको लागि सधैँ लागि परिराख्नुहुन्छ।
न। भएको के हो त्यो, भएको के हो त्यो भनिदिनु भयो भने त्यो तथ्य पर जान्छ कि
यो नाङ्गो नाच हो, यहाँ देखिराख्नु भएको छ सधैँभरि। त्यहाँ पनि त्यो प्रयास नभएको होइन।
बचाउनु खोज्नुभयो उहाँले।
हेर्नुहोस् त, थपिएको म्याद सकिने दिन जब निष्कर्ष त्यो दिन निकाल्नुपर्ने थियो, एकाएक सरकार पक्षका सांसदहरू गायब हुनुभएको यहाँलाई थाहा छ नि होइन। त्यसकारण त्यसपछि के भयो भन्ने कुराको सबै ट्विस्ट त्यहाँबाट सुरु भएको हो। त्यसो भएको हुँदाखेरि अब कति हदसम्म हामी भिड्नु पर्यो र यो तहको प्रतिवेदन ल्याउँदै गर्दाखेरि पनि निकै निकै रसाकसी गर्नु परेको सत्य हो। र सत्य के यसकारण हो कि हामी भन्छौँ तथ्य र प्रमाणको आधारमा यहाँ उपलब्ध भएका डकुमेन्टको आधारमा हामी कम्तीमा पनि जनतालाई सुसूचित गराउँ र सदनलाई यथार्थ विवरण दिउँ भनेर हामी भन्छौँ। उहाँहरू होइन फलानालाई चाहिँ बचाउनुपर्छ, फलानालाई चाहिँ कोही नाम लिनु हुँदैन, फलानालाई चाहिँ जोगाउनुपर्छ भन्नुहुन्छ भनेदेखि त त्यसो भएदेखि लेख्नुहोस् न त प्रतिवेदन। एकदमै यो पुरै मानवीय त्रुटि हो या कसै।
सभापतिको हस्ताक्षरबाट प्रतिवेदन सभामा पेश भएको देखिँदा कानुनत हस्ताक्षरकर्ताको हैसियतले मस्यौदामा देखिएको त्रुटिका सम्बन्धमा सभापतिले उत्तरदायीपूर्वक भूमिका वहन गरेको नदेखिएकाले नैतिक जिम्मेवार भएको छानबिन समितिको प्रतिवेदनमा भनिएको छ। समितिले मंगलबार नै सभामुख देवराज घिमिरेलाई छानबिन समितिको प्रतिवेदन बुझाएको थियो। कंग्रेस सहमहामन्त्री समेत रहेका सांसद परियारको संयोजकत्वमा गठित समितिमा कंग्रेसबाट सुशीला थिङ, एमालेबाट सूर्य घरती र नारायण प्रसाद आचार्य, माओवादीबाट माधव सापकोटा, रासपाबाट गणेश पराजुली र राप्रपाबाट रोशन कार्की समितिमा सदस्य रहेका थिए। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।